यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली समयकी नेत्री हुनुहुन्छ राष्ट्रिय सभाको सांसद कोमल ओलीजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका नेता रघुजी पन्तले के भन्नुभयो पोस्टरमा थाहा छ?
थाहा छ,
के भन्नुभयो त्यो शब्द तपाईँबाटै सुनौँ आज, जनता जान्न चाहन्छन्।
म त्यो शब्दै उच्चारण गर्न चाहन्न,
किन तपाईँ उच्चारण नगर्ने त्यो शब्द, के कारणले भन्नुहोस् त?
किनभने त्यो शब्द नै यस्तो शब्द छ जसले चाहिँ त्यो दोहोऱ्याउँदाखेरि फेरि अरूलाई पनि चोट पुग्छ, अरूलाई पनि हिंसा हुन्छ।
कसरी चोट पुग्छ? उहाँले त तर्क गर्नु भएको छ नि त।
के तर्क गर्नुभएको छ?
सङ्घर्षशील महिलाहरूले ठाउँ पाएनन्, सांसद बन्न पाएनन्,
ए सङ्घर्षशील महिलाहरूले ठाउँ पाएनन् भनेर अर्को महिलालाई चाहिँ अनाहकमा जे पाए त्यही भन्ने?
जेल बसेको महिलाले ठाउँ पाएनन्,
ए यो पार्टी जेल बसेका महिलाहरूको लागि मात्रै हो त?
सङ्घर्ष गरेका, दुःख गरेका, तपाईँले केही गर्नु भएको छैन नि त।
ए हाम्रो सङ्घर्ष चाहिँ केही सङ्घर्ष छैन? हाम्रो सङ्घर्ष केही सङ्घर्ष होइन, देशको लागि गरेको छु।
रघुजी पन्तले भन्नुभएको छ, तपाईँले के गर्नुभयो?
मेरो पार्टीमा मैले काम गरेको आज 4 वर्ष भइसक्यो होइन, म 4 वर्ष भइसक्यो यो पार्टीमा काम गरेको, देशको लागि गरेको छु नि ऋषिजी।
होइन, नेपाल कम्युनिस्ट पार्टीमा तपाईँले के गर्नुभयो?
म देशको लागि। ए तपाईँले मलाई कोमल ओली तपाईँ यति चर्चित यति परिचित भनेर अस्ति अस्तिको कार्यक्रममा भन्दै हुनुहुन्थ्यो त तपाईँले। म के चर्चित छैन?
होइन, तपाईँ चर्चित हुनुहोला, तपाईँले गीत गाउनु होला, रघु पन्तजीले त त्यही भन्नुभएको छ नि, तपाईँले गीत गाउनु भएको छ।
मैले चाहिँ नि के मैले देशको लागि मैले गरेको छु, देशको लागि गरेकी छैन मैले। गीत गाउनु के सङ्गीत क्षेत्रको सेवा गर्नु के सेवा होइन? त्यस कारणले गर्दाखेरि तपाईँको योगदान छैन नभन्नुहोस् न।
राजनीति गर्न त योगदान चाहिन्छ क्या, सांसद बन्नको लागि त मिहिनेत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्याग गर्नुपर्छ।
कति सांसदहरूको कति योगदान छ त?
होइन, तपाईँले के त्याग गर्नुभएको छ नेपाली राजनीतिमा भन्नुहोस् त?
सम्पूर्ण सांसदहरू हेरौँ न त।
नेपाल कम्युनिस्ट पार्टीको सांसद बन्न योग्य तपाईँ हो भन्ने जस्टिफाई गर्नुहोस् ल।
नेपाली राजनीति मैले यो देशको लागि, पार्टीको लागि मात्र गर्नुपर्छ भन्ने छैन। पार्टीको लागि गत 4 वर्षदेखि मैले नेपाल कम्युनिस्ट पार्टीको हरेक क्षेत्रमा चाहिँ नि सेवा पुर्याउँदै आएकी छु, टेवा पुर्याउँदै आएकी छु। मेरो योगदान छ, मेरो अमूल्य योगदान छ मेरो यो पार्टीमा। म राष्ट्रिय सभामा आउनुभन्दा पहिला पनि मेरो सङ्गठन निर्माणको लागि मैले काम गरेकी छु। त्यति मात्र होइन, मेरो क्षमता, मेरो योग्यता, मेरो दक्षता देखेर जो मान्छेले चाहिँ नि मलाई यो राष्ट्रिय सभामा ल्याउनु भयो हो, नेपाल कम्युनिस्ट यस हो ल्याउनु भयो, उहाँले चाकडी गरेर होइन, चाकडी गरेर होइन, त्यो नभन्नुहोस् ऋषिजी, ऋषिजी त्यसो नभन्नुहोस्, चाकडी गरेर होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई ल्याउनु भएको हो, तपाईँले प्रधानमन्त्रीको चाकरी गर्नुभयो, बालुवाटार जानुभयो, बालकोट जानुभयो, सबैलाई थाहा छ नि त्यो कुरा कोमल ओलीजी।
केपी ओलीमा मात्र एउटा त्यस्तो क्षमता छ जसले हिरा चिन्छ। म नेपाल कम्युनिस्ट पार्टीको म हिरा हुँ, म हिरा हुँ, म होइन, म नेपाल कम्युनिस्ट पार्टीको म हिरा हुँ।
होइन, तपाईँ सांसद नभएको त्यो पार्टीमा नबस्ने निर्णय गरिसक्नु भएको थियो, पार्टी छोड्ने निर्णय गरिसक्नु भएको थियो। तपाईँले कोमलजी, तपाईँले टिकट नपाउँदाखेरि के के गर्नुभयो भन्नुहोस् न दाङमा, सबैलाई थाहा छैन?
हिरालाई परख्न सक्ने क्षमता केपी ओलीमा थियो। भलै म उहाँको चेली हुँ, केपी ओलीमा हिरा परख्न सक्ने एउटा क्षमता थियो। त्यो क्षमताले मलाई अवसर दिनुभयो, मैले पाएँ, उहाँले चिनेर म यो पार्टीको हिमाल हुँ। तपाईँले के सम्झिनुहुन्छ?
होइन, प्रत्यक्ष रूपमा छ नि, तपाईँलाई टिकट नदिँदाखेरि निर्वाचनमा तपाईँले त्यतिखेर पार्टी परित्याग गर्ने कुरा गर्नुभएको होइन, पार्टी छोड्न तपाईँ दाङमा तयार हुनुभएको होइन कोमलजी।
मेरो उचाइ यति छ। तपाईँ के भन्नुहुन्छ ऋषिजी? ऋषिजी तपाईँ के भन्नुहुन्छ? मेरो उचाइ, म नेपाल कम्युनिस्ट पार्टीको लागि म पहाड हुँ, म हिमाल हुँ, म अन्नपूर्ण हिमाल हुँ। म मेरो उचाइ देखेर नेपाल कम्युनिस्ट पार्टीमा मेरो अध्यक्ष केपी ओलीले मलाई आफ्नो पार्टीमा आमन्त्रण गर्नुभएको, म यो पार्टी जोइन गरेको हुँ। मेरो पार्टीको हो, म हुँ, म यसमा
तपाईँ हिमाल हो, उसो भए सगरमाथा भन्दैन अग्लो हो तपाईँ नेपाल कम्युनिस्ट पार्टीको लागि, ठ्याक्कै भन्नुहोस्।
म दाबी गर्छु, म सक्षम यो देशको म सच्चा नागरिक हुँ।
तपाईँको योगदान छ नेपाल कम्युनिस्ट पार्टीमा?
म यो पार्टीको एउटा इमान्दार कार्यकर्ता हुँ। म इमान्दार, मलाई भ्रष्टाचार गर्नु छैन, मलाई आफ्नो यो पार्टीभित्र आएर लोकप्रियता हासिल गर्नु छैन, जनताको सेवा गर्ने मेरो उद्देश्य हो। त्यसको उद्देश्य विचारको नेतृत्व केपी ओलीले गर्नुभएको छ। म त्यो केपी ओली नेतृत्व रहेको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ र मेरो सोचाइ, मेरो कर्म, मेरो धर्म।
होइन, तपाईँलाई कसले सांसद बनाए सबै कुरा मलाई थाहा छ। तपाईँलाई सांसद बनाउनको लागि राष्ट्रिय सभाको छ नि विष्णु पौडेलको हात छ, तपाईँले विष्णु पौडेललाई गएर भेट्नुभएको हो बारम्बार,
तपाईँ सब हात, अरे पार्टीमा आफ्नो नेतालाई भेटिँदैन? कसलाई भेटिन्छ?
तपाईँले शङ्कर पोखरेललाई गएर भन्नुभएको मलाई टिकट नदिनु भने म चुप लाएर बस्दिनँ, म पार्टी छोड्छु, नेपाल कम्युनिस्ट पार्टी परित्याग गर्छु भनेर तपाईँले दाङमा धम्की दिएकै हो।
तपाईँले यहाँ मेरो पार्टीलाई भेटिँदैन? मेरो पार्टीको नेतालाई मेरो अधिकार हो ऋषिजी, मेरो अधिकार हो, मैले भन्छु, मेरो पार्टीको नेताहरूलाई म भन्छु, तपाईँहरूले यो दिनु भएन भने म यो तपाईँहरूको मलाई यस्तो दुःख लाग्नेछ म भन्छु, म त्यहाँ माग्छु, म कराउँछु, किनभने मेरो त्यो राइट हो। म यो नेपाल कम्युनिस्ट पार्टीको म एउटा सदस्य हुँ, म कार्यकर्ता हुँ, मेरो अधिकार छ ऋषिजी।
धेरै नेताहरूले प्रतिक्रिया दिएका छन्, मैले त पढेको छु, अध्ययन पनि गरेको छु, होइन? धेरैले भनेका छन् कोमल ओलीलाई त छोटो समयमा कम्युनिस्ट पार्टीको सांसद बनाउनु गलत थियो भनेर त त्यतिखेर मलाई धेरैले भनेका थिए यही कार्यक्रममा आएर।
ए
तपाईँ के भन्नुहुन्छ?
मलाई त थाहा छैन उहाँले भन्नुभयो भनेर। मैले यो देशको लागि, हेर्नुहोस् तपाईँले मलाई के ठान्नु भएको छ ऋषिजी? म यो देशको म एउटा खेलाडी हुँ ऋषिजी, तपाईँको अगाडि भन्दैछु, आज तमाम खेलाडीहरूले हेरिरहनु भएको होला। म खेलाडी हुँ जसले चाहिँ नेपालबाट प्रतिनिधित्व गरेर साफ गेम खेल्न गएकी छु, सबै खेलाडीहरूको प्रतिनिधित्व गर्छु। म एउटा गायिका हुँ जसले चाहिँ कुना कन्दरामा गएर नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई मनोरञ्जन दिएकी छु, देश विदेशमा मेरो लोक सङ्गीतलाई पुर्याएकी छु। त्यति मात्र होइन, म एउटा सञ्चारकर्मी हुँ, जनताको र सरकारको बिचमा मिडिएटर भएर काम गरेकी छु। त्यति मात्र होइन,
होइन, तपाईँ त सरकारको पक्षमा काम गरेको होइन भने सरकारी सञ्चार माध्यममा बसेर तपाईँले
म त्यति मात्र होइन, तपाईँ त्यति बेलासम्म पत्रकार भइसक्नु भएको थिएन होला जति बेला म चाहिँ रेडियो नेपालबाट समाचार पढिरहेकी थिएँ, सम्पादन गरिरहेकी थिएँ, होइन?
होइन, तपाईँ समाचार वाचिका हो कोमल ओलीजी। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अब नेपाली पत्रकारितामा तपाईँले कति योगदान गर्नुभएको छ, कति भूमिका खेल्नु भएको छ, आगामी दिनमा बहस गरौँला, सुन्नुहोस्।
त्यसकारणले गर्दा के देशको लागि गरेको योगदान, देशको लागि गरेको योगदानलाई योगदान मानिँदैन?
तर रेडियो नेपालमा बसेर तपाईँले समाचार पढेकै भरमा तपाईँ सञ्चारकर्मी स्थापित कसरी हुनुभयो?
ए पार्टी निर्माणको लागि यसमा छैन है मेरो पार्टी निर्माणको लागि जसले झोला बोकेर दुःख गरेर हिजोको अवस्थामा आफ्नो ज्यानलाई हत्केलामा राखेर नेपाल कम्युनिस्टलाई पार्टीलाई यहाँसम्म ल्याउन योगदान, चुप लाग्नुहोस्, योगदान पुर्याउने होइन, म भन्छु पहिला मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस् न।
अनि त्यसमा तपाईँको भूमिका छ? तपाईँको भूमिका छ? 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीमा तपाईँको योगदान छ आज?
ए नयाँ मान्छेहरू कोही इन्ट्री गर्न पाउँदैन त? नयाँ हामी जस्तो मान्छे नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश हुनु भनेको चाहिँ ऊर्जा प्राप्त हुने कुरा हो, ऊर्जा प्राप्त हुने कुरा हो।
होइन, नयाँ मान्छे आउने बित्तिकै अब पदमा पुग्नु पर्ने, तपाईँलाई पद चाहिने।
नेपाल कम्युनिस्ट पार्टीले अग्रगमन चाहिँ छलाङ मार्ने कुरा हो। हामी जस्तो व्यक्ति प्रवेश गर्नु भनेको यसले चाहिँ एउटा स्थायित्व दिन्छ।
तपाईँ त प्रतिगामीको चाहिँ पक्षमा हुनुहुन्थ्यो त,
हरेक मान्छेको प्रतिनिधित्व, हरेक मान्छेको प्रति। तपाईँ त्यो कुरा नगर्नुहोस् ऋषिजी, तपाईँले मलाई यहाँ किन बोलाउनु भयो?
होइन? तपाईँ राज संस्थाको पक्षमा हुनुहुन्थ्यो नि त,
ए मान्छे चाहिँ तपाईँ त्यो कुरा नगर्नुहोस्, बितेको कुरा नगर्नुहोस्।
होइन?
जबकि तपाईँ के कुरा गर्नुहुन्छ?
वास्तविकता जनतालाई बताउनुहोस् न।
तपाईँले मलाई यहाँ किन बोलाउनु भयो त? आज यही भन्न बोलाउनु भएको हो, यही भन्न बोलाउनु भएको हो त तपाईँले, होइन?
होइन, तपाईँ आफ्नो कुरा राख्नुहोस् न कमल ओलीजी।
मान्छे के अगाडि बढ्ने मान्छेलाई अधिकार छैन? जीवन के गतिशील छैन? मान्छेले आफूलाई समय परिस्थिति अनुसार परिवर्तन गर्न सक्दैन? देशको लागि लगानी गर्न सक्दैन? म लाग्न सक्दिनँ? मेरो नेपाल कम्युनिस्ट पार्टीको कसैको बपौता हो त्यो? नेपाल कम्युनिस्ट पार्टीको म सदस्य हुन नपाउने कहीँ लेखेको छ? र नेपाल कम्युनिस्ट पार्टीको विधानमा लेखेको छ कि नयाँ आएका मान्छेले चाहिँ यो यो पद नपाउने भन्ने कहीँ लेखेको छ? हेर्नुहोस् न। त्यसै कारणले तपाईँको दृष्टिकोण त यस्तो छ, तपाईँको दृष्टिकोण त यस्तो छ ऋषिजी, तपाईँ जस्तो पत्रकार जसले चाहिँ जनता जान्न चाहन्छन् चलाइरहनु भएको छ, तपाईँको दृष्टिकोण त यस्तो छ भने अरू मान्छेहरूको दृष्टिकोण के होला?
त्यसो भए रघुजी पन्तले तपाईँ माथि किन कटाक्ष गर्नुभयो त? होइन, तपाईँ बताउनुहोस् न कमल ओलीजी।
लोग्ने मान्छेहरूको दृष्टिकोण इन्डिपेन्डेन्ट हुन्छ, जो मान्छे इन्डिपेन्डेन्ट हुन्छ, जो मान्छे चाहिँ नि आफ्नो बलबुतामा उभिन्छ र जसले आफ्नो बलबुतामा राजनीति गर्छ, होइन, जो मान्छेले अरू कसैलाई कसैको पनि चाकडी गर्दैन, त्यही मान्छेको पछाडि चाहिँ मान्छेले कुरा काट्छन्, त्यही मान्छेको पछाडि लाग्छन्।
होइन, तपाईँकै पार्टीका नेताहरूले किन तपाईँको आलोचना गरे, के कारणले? त्यसो भए रघुजी पन्तले तपाईँलाई जसरी भन्नुभयो नि त, होइन, के भन्नुभयो?
उहाँले भन्नुभयो हाउभाउ गरेर भन्नुभयो, तपाईँलाई चाहियो हाउभाउ, एक्टिङ गर्नुभयो उहाँले, होइन, एक्टिङ गरेर भन्नुभयो कि एउटा कोमल ओलीले यहाँ धेरै अनुहार चाउरिएका, कपाल सेतो भएका महिला कमरेडहरू हुनुहुन्थ्यो, वर्षौँदेखि काम गरिरहेका महिला कमरेडहरू हुनुहुन्थ्यो, तर जब कोमल ओली आएर साडीमाथि उचालेर उहाँले एक्टिङ गरेर भन्नुभयो, साडी उचालेर गोरो पिडौला गोरा पिडौला देखाउन साथ उनलाई राष्ट्रिय सभाको पहिला जान पाम गीत जब उनले गाइन्, उनलाई चाहिँ केपी ओलीले राष्ट्रिय सभाको सांसद बनाए, होइन भनेर उहाँले एकचोटि मात्र भन्नु भएन, उहाँले त्यसलाई फेरि पुनर्पुष्टि गरेर रिपिट गर्नुभयो, होइन।
हाउभाउ गरेर भन्नुहोस्, को सांसद बनाइयो।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले भनेको कुरा मलाई राम्रोसँग थाहा छ र हरेक दिदीबहिनीलाई थाहा छ। ऋषिजी, आज नेपालमा बस्ने होस् चाहे विदेशमा बस्ने नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूले यो कुरा सुनिरहनु भएको छ र सम्पूर्ण मेरो लागि मात्र होइन, मलाई भन्नुभयो
तर रघुजी पन्तले अर्को कुरा पनि त भन्नुभएको छ नि त, चाउरी परेका, गालामा कपाल फुलेका, 20 वर्षसम्म सङ्घर्ष गरेका, जेलमा बसेका, केही पद नपाएका महिलाहरू छन् नेपाल कम्युनिस्ट पार्टीमा।
ए उहाँहरू चाहिँ चाउरी पर्नु हुँदैन, उहाँहरूलाई चाउरी परेको महिलाहरूलाई त्यसरी अपमानित गर्न मिल्छ? महिला नेत्रीहरूलाई अपमान गर्न मिल्छ?
न सांसद हुन पाए न केन्द्रीय सदस्य। तर कमल ओली सांसद पनि केन्द्रीय सदस्य पनि।
अहिले आएर थाहा भयो ऋषिजी कि नेपाल कम्युनिस्ट पार्टीमा उहाँहरूको, मलाई यस्तो लाग्यो कि नेपाल कम्युनिस्ट पार्टीमा उहाँहरू जस्तो दृष्टिकोण भएको मान्छेकै कारणले आजसम्म महिला नेत्रीहरू पछाडि पर्नु भएको रहेछ। म त अस्ति मात्रै आएको हो, हेर्नुहोस् महिला नेत्रीहरूको अवस्था उहाँले कस्तो बनाउनु भएको छ उहाँहरूले, होइन? अहिले मात्रै हो केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भएपछि यहाँ राष्ट्रपति महिलालाई बनाउने निर्णय भएको हो। त्यसकारणले 33% राष्ट्रपतिले ल्याउनु भएको। आज हेर्नुहोस् यो देशको सम्मानित संस्था राष्ट्रपतिमाथि पनि कस्ता खालका विकृतपूर्ण मानसिकताले भरिएका त्यस्ता जो हामीले उच्चारण गर्न पनि नलाग्ने, मन नलाग्ने खालका शब्दावलीहरू प्रयोग गरेर राष्ट्रपतिमाथि पनि आक्षेप लगाउने जुन किसिमको एउटा प्रवृत्ति देखिएको छ, यो चाहिँ सही हो।
होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा रघुजी पन्तको योगदान छैन, उहाँको भूमिका छैन, तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्छ?
तपाईँ रघुजी पन्तको योगदान मलाई नसोध्नुहोस्, मैले त उहाँलाई भनेकै छु, उहाँ अग्रज नेपाल कम्युनिस्ट पार्टीको नेता हो। उहाँ चाहिँ उहाँलाई मैले जहिले पनि भेट्दाखेरि उहाँलाई मैले कहिले जहिले पनि आदर गर्ने व्यक्तित्व हो, स्थायी कमिटीको सदस्य हो। उहाँले भन्नुभयो कि मलाई टपक्क टिपेर ल्याएर सांसद बनाइएको भन्नुभयो। तपाईँलाई मैले आएर 3 चोटि यहाँ अन्तर्वार्ता दिइसकेँ। मलाई चाहिँ नि जिल्लाले सिफारिस गरेको, मलाई प्रदेशले सिफारिस गरेको, स्थायी समितिले अनुमोदन गरेको हो, अनि म उम्मेदवार भएर राष्ट्रिय सभामा गएको आज 4 वर्ष भइसक्यो, 3 वर्ष पुरा भएर भोलिदेखि 4 वर्षमा लाग्छ ऋषिजी। अनि मैले राष्ट्रिय सभामा निर्वाह गरिरहेको भूमिकाको मूल्याङ्कन हुँदैन। मैले पार्टीमा केन्द्रीय सदस्य त भएँ, त्योभन्दा पहिला म प्रदेश कमिटीको सदस्य थिएँ। म प्रदेश कमिटीको सदस्य रहँदा रहँदै मैले पार्टी सङ्गठन निर्माण गर्नका लागि आजसम्म अहोरात्र म होल टाइमर हुँ अहिले राजनीतिमा। म मेरो फुल टाइम मेरो राजनीतिमा बिताइरहेकी छु, जनताको सेवामा बिताइरहेकी छु। त्यस कारणले गर्दा त्यसको मूल्याङ्कन हुँदैन होइन। डेफिनेटली ती दिदीबहिनीहरू, ती चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अग्रज कमरेडहरूलाई म सम्मान गर्छु, मेरो गर्नु कर्तव्य पनि हो जसले यो पार्टी निर्माण गर्नुभयो। तर यसको मतलब चाहिँ नि नयाँ व्यक्तिहरू, नयाँ मान्छेहरूका लागि यो पार्टीमा ढोका बन्द छ त के सधैँ?
होइन, नयाँ व्यक्तिलाई पनि पद दिनुपर्छ, जिम्मेवारी दिनुपर्छ, तर त्यसको योग्यता, क्षमता, होइन, अनुभव हेरेर दिनुपर्छ।
ए मेरो तपाईँ फेरि योग्यता क्षमताको मैले त्यत्रो भनिसकेँ, योग्यता क्षमता 2 करोड नेपालीलाई सोध्नुहोस्, सबको दिल दिमागमा बसेको छु, यही नै मेरो योग्यता हो, यही नै मेरो क्षमता हो।
होइन
हरेक नेपालीलाई कोमल ओली को हो भनेर सोध्नुहोस्।
त्यसो भए होइन, तपाईँको बारेमा रघुजी पन्तले बोलिसकेपछि तपाईँले छ नि टेलिफोन गर्नुभयो उहाँलाई, संवाद गर्नुभयो तपाईँले?
ल तपाईँको ऋषिजी सोध्नुहोस्, ऋषिजी सुन्नुहोस्, कोमल ओली को हो भनेर सोध्नुहोस्। कुनै नेपालीले चिनेन भने तपाईँलाई यो राष्ट्रिय सभाको सांसदको पद तपाईँलाई फिर्ता चाहिएछ भने म फिर्ता गर्न तयार छु।
मलाई किन फिर्ता गर्यो तपाईँले? रघुजी पन्तलाई गर्नुहोस् न,
नै तपाईँले क्षमता र उसको कुरा गर्नुहुन्छ नि, योग्यताको कुरा गर्नु।
तपाईँले तपाईँकै पार्टीका नेतालाई भन्नुहोस् न।
मैले भनिरहेको छु, मैले भनेको छु त, उहाँहरूलाई भनेको छु नि,
आजको दिनमा छ नि तपाईँको रघुजी पन्तसँग कुराकानी भयो, संवाद भयो,
भएको छैन। एकचोटि म एउटा कार्यक्रममा थिएँ, जुन दिन उहाँले अघिल्लो दिन बोल्नुभयो, शनिबारको दिन, आइतबारको दिनमा उहाँले इभिनिङमा आफ्टरनुनतिर उहाँले फोन गर्नुभएको थियो। म चाहिँ इमान्दार मान्छे हुँ कि, त्यस कारणले उहाँले फोन गर्नुभएको थियो। म एउटा कार्यक्रममा बोल्दै गर्दा म चाहिँ बोल्नलाई मात्र के तयार भएको थिएँ, उहाँको फोन आएको थियो। अनि कोमल म रघुजी पन्त हुँ भन्नुभएको थियो होइन, किनभने हेर्दाखेरि भोलि कल डिटेलमा पनि देखिने कुरा हो। भन्दाखेरि मैले भने कि उहाँलाई मैले नमस्कार गरेँ, नमस्कार म एउटा कार्यक्रममा छु, म अहिले बोल्न लागेँ, त्यसपछि म तपाईँसँग कुरा गर्छु भने त्यति हो मेरो संवाद भनेको।
पछि उहाँको प्रतिक्रिया पढ्नुभयो रघुजी पन्तको?
होइन, फोन आएन,
बाहिर उहाँले प्रतिक्रिया दिनुभएको छ नि त,
मिडियामा दिनुभएको छ अरे, मैले हेरेको छैन।
गल्ती कमजोरी भयो भनेर भन्नुभएको छैन उहाँले।
आशय हो, दुःख लागेको छ भन्नुभएको छ अरे।
अनि त्यसलाई तपाईँ अब छोडिदिनुहुन्छ होइन यो मुद्दालाई?
आशय ए मान्छेलाई नङ्ग्याउने होइन, हेर्नुहोस् त भनेको पारा होइन, कसरी भन्नुभएको छ।
दुःख लागेको छ भनेर भनिसकेपछि तपाईँ यो मुद्दामा छ नि च्याप्टर क्लोज भयो भन्नुहुन्छ कि फेरि यो मुद्दा लिएर तपाईँ अदालत जानुहुन्छ?
एउटा होइन, मान्छेलाई नाङ्गो पार्ने अनि मेरो आशय हो भन्ने होइन, होइन, मेरो नङ्ग्याउने अनि आशय हो भन्ने, यो त एक प्रकारको ठुलो हिंसा हो। यो त म त यौनिक उत्पीडनमा परेको छु, म त पीडामा छु होइन। यो त महिला हिंसा हो, यो त महिलामाथिको शोषण हो। के पद प्राप्त गर्नको लागि अथवा चाहिँ नि के पद कुनै पदमा पुग्नको लागि, सफलता हासिल गर्नको लागि, राम्रो काम गर्नको लागि के यस्तै उहाँको जस्तै एउटा मेन्टालिटीबाट हामी गुज्रिनुपर्छ त? त्यही हो त पर्ने अवस्था। आज मेरो कुरा मात्र होइन, उहाँले भन्नुभयो होला मलाई चित्त बुझ्ला, तर पनि तमाम आमा दिदी बहिनीहरूको सवालमा म यही प्रश्न गर्न चाहन्छु के तपाईँको चित्त बुझ्छ यति भन्दैमा? होइन, मैले चाहिँ ल यसमा मलाई चित्त दुखेको छ, मेरो आशय त्यस्तो थिएन भनेर पूर्ण भयो त ऋषिजी? बलात्कार गरिसकेपछि मेरो आशय त्यस्तो थिएन भनेर पुग्छ ऋषिजी? होइन, कसैलाई नङ्ग्याइसकेपछि मेरो आशय त्यस्तो थिएन भनेर पुग्छ ऋषिजी? त्योभन्दा पनि ठुलो हिंसा हो। पटक पटक महिलामाथि गरिएको चाहिँ नि यो यस प्रकारको चाहिँ नि यो जुन किसिमको उत्पीडन हरेक दिदीबहिनीले भोग्दै आएका छन् होइन। आज त म त्यो ठाउँमा छु ऋषिजी, जसले अरूलाई अरूको यस्तो पीडामा आवाज उठाउने, उनीहरूको न्यायको लागि बोल्ने म विधायिका हुँ, म सांसद हुँ। म माथि नै भएको पीडालाई उहाँको आशय हो, उहाँले सरी भन्नुभयो भनेर मैले माफ दिएँ भने अरू आउने दिदीबहिनीको अवस्था के हुन्छ? तपाईँले यो सोच्नु भएको छ?
त्यसो भए तपाईँ रघुजी पन्तको विरुद्धमा अदालत जानुहुन्छ त? त्यसको तयारीमा हो अब?
म तयारी गर्दैछु, म तयारी गर्दैछु।
कहिले जाँदै हुनुहुन्छ तपाईँ अदालत? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
केही दिनमा चाहिँ नि यसको निर्क्योल हुन्छ। म यही हप्ताभित्र तयारी गर्दैछु।
तपाईँ अदालत किन जाने, के का लागि जाने भन्नुहोस् त? उहाँले दुःख व्यक्त गरिसकेपछि कमल ओलीजी
ए ए ए मैले भने नि तपाईँलाई, ए मान्छेलाई बलात्कार गरिसकेपछि मेरो आशय थिएन भनेपछि चुप लागेर बस्ने सुहाउँछ, बस्न मिल्छ कसैलाई पनि? तपाईँ के भन्नुहुन्छ? तपाईँको मेन्टल
होइन, त्यसो भए तपाईँ कानुनी उपचारको लागि अब अदालत जाने।
अवश्य पनि होला, उहाँले चाहिँ नि सरी भन्नुभयो होला, होइन? मेरो आशय थिएन, मलाई दुःख लागेको छ भन्नुभएको होला। तर त्यसको बदलामा त्यो भनेर उहाँले जुन कुरा भन्नुभएको छ नि, जसरी भन्नुभएको छ नि, अभिव्यक्ति दिनुभएको छ नि, जुन कुरा भन्नुभएको छ, कन्टेन्ट जसरी भन्नुभएको छ, र त्यसपछि त्यहाँ हाँसोको फोहरा उठ्छ। म ती सम्पूर्ण त्यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूको अवस्था देखेर, उहाँहरूको मानसिक सोचाइ देखेर महिलाप्रति गरिने व्यवहारको मलाई त अझ त्यसमा पो दुःख लागेको छ। त्यहाँ हाँसोको फोहरा छुट्छ, त्यहाँ ताली बज्छ। हेर्नुहोस् ऋषिजीले,
रघुजी पन्तले भनेको कुरो तपाईँ आज महिला हिंसा मान्नुहुन्छ?
ए महिला हिंसा होइन त? योभन्दा अरू ठुलो के चाहियो त ऋषिजी, होइन? योभन्दा ठुलो अरू के अपराध हुन सक्ला, सोच्नुहोस् त। एउटा सांसदमाथि, राष्ट्रिय सभाको सांसदमाथि, म मात्र होइन, हामी 2 दर्जन महिला सांसदहरू छौँ राष्ट्रिय सभामा। कसैको केही प्रतिभा होला, कुनै पार्टीले कसैबाट छाने होला। राष्ट्रिय सभा भने वास्तवमा कुनै एउटा पार्टीले यसो योगदान हेरेर, गर्न सक्ने क्षमता देखेर विभिन्न क्षेत्रमा प्रतिनिधित्व गरेका व्यक्तिहरूलाई पठाउने ठाउँ हो। त्यस्तै गरिकन होइन, त्यति महिला छौँ नि हामी, सबै विभिन्न क्षेत्रबाट आउनुभएको छ। ए म मात्रै थिएँ त ऋषिजी उहाँको लागि? किनभने उहाँले मलाई चाहिँ इन्टेन्सनली होइन एउटा अपहेलना गरेर जुन किसिमले अभिव्यक्ति दिनुभयो त्यो तपाईँको लागि सही छ? आज मलाई हरेक आमा बुवा दिदीबहिनी दाजुभाइहरूको जसरी समर्थन मैले प्राप्त गरेकी छु होइन, कतिले भन्नुभएको छ ओहो यो तपाईँले नसहनुहोस् है, यो तपाईँले सहने कुरा होइन, यदि तपाईँ सहनुहुन्छ भने तपाईँ अन्यायकर्ता हो, तपाईँले अन्याय गरेको ठहरिनेछ भन्नुभएको छ होइन कतिमा अरूले। त्यसैले मेरो लागि मात्र होइन ऋषिजी,
त्यसो भए तपाईँ अब बदला लिने रघुजी पन्तको
यो चाहिँ बदलाको कुरा होइन, बदलाको कुरा होइन, न्यायको कुरा गर्दैछु म। मैले कसैसँग बदला लिनु छैन, मलाई रघुजी पन्तजीसँग मलाई बदला लिनु छैन। यो प्रवृत्तिको मलाई अन्त्य गर्नु छ, गर्नु छ, गर्नु छ, म अन्त्य गरेर देखाउँछु।
सक्नुहुन्छ तपाईँ यो प्रवृत्तिको अन्त्य गर्न? कमल ओलीजी, धेरै गाह्रो छ हाम्रो देशमा, राजनीति सञ्जाल छ, संयन्त्र छ, पुरुषहरूको दबदबा छ, त्यसलाई तपाईँ तोड्न सक्नुहुन्छ, परास्त गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, त्यसै त्यसै ठिक छ, ठीक छ, ठीक छ, हेरौँ,
एक्लै लड्न तपाईँ तयार भएर आउनुभयो आज कमल ओलीजी अन्याय र अत्याचारको विरुद्ध,
समयले देखाउँछ। जरुर म एक्लै लड्छु अवश्य पनि।
न्यायको पक्ष, महिलाको पक्षमा, नारीहरूको पक्षमा
आज हरेक कलाकारहरूले साथ दिनुभएको छ, हरेक कलाकारहरूले साथ दिनुभएको छ, हरेक दिदीबहिनीहरूले साथ, हरेक सङ्घ संस्थाले साथ दिनुभएको छ।
घोषणा गर्नुहोस् तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत। अब तपाईँको लडाइँ कहाँ पुगेर टुङ्गिन्छ?
अब न्याय हुन्छ। कुनै महिलाप्रति औँला उठाएर कसैले पनि अपमानजनक शब्द प्रयोग गर्ने छैनन्।
त्यसको लागि अब तपाईँ अन्तिम समयसम्म लड्नुहुन्छ होइन?
म विचार विमर्शमा छु, म जरुर
कानुनविदहरूसँग तपाईँले कुराकानी गरिरहनु भएको छ,
न्यायको ढोका ढकढकाउँछु। मैले कानुनविदहरूसँग कुरा गरिरहेको छु। आज दिनभरि पनि मेरो छलफल थियो र म चाहिँ यो 1-2 दिनमा यो सबैको प्रक्रियामा पुरा गर्दैछु।
कानुनविदहरूको भनाइ चाहिँ के छ कमल ओलीजी तपाईँलाई?
कानुनविदहरू त विभिन्न सेक्टरमा यो कुन कुन क्षेत्रबाट हामी अगाडि बढ्न सक्छौँ, यो न्याय प्राप्तिको लागि हामी कुन कुन ढोकाहरूबाट हामी न्याय खोज्न सक्छौँ भन्ने विषयमा हामी छलफलमै छौँ। यो चाहिँ अब 1-2 दिनमा टुङ्गिन्छ, म तपाईँलाई जरुर जानकारी दिन्छु
के अरे महिलाहरूको लागि हामीले छ नि साथ दिनुपर्छ, नारीहरूको सम्मान गर्नुपर्छ, नारीहरूको सम्मान गर्न सक्यो भने मात्रै त्यो मान्छे सफल हुन्छ हो।
अवश्य पनि।
तर हाम्रो देशमा नारीहरूको सम्मान किन हुन सकेन, के कारणले भन्नुहोस् कमलजी?
तपाईँले सुरुवात नै त्यसरी, तपाईँले कार्यक्रममै त्यहीबाट सुरुवात गर्नु पर्थ्यो नि ऋषिजी। तपाईँले मलाई सुरुमै भन्नुहुन्छ तपाईँको योगदान के छ, तपाईँलाई उहाँले के भन्नुभयो,
तपाईँको बारेमा कटाक्ष गरे नि त कतिपयले त, तर्क वितर्क गरे, बाहिर आयो।
गर्नुभयो। आज पनि आजभोलि पनि भन्दै हुनुहुन्छ, जसको चाहिँ दिदीबहिनीप्रति आज पनि नीच सोच छ, उहाँहरूले त्यस्तै खालको कमेन्ट्सहरू गरिरहनु भएको छ। मेरो योग्यता क्षमतासँग ल्याएर यौनिकतालाई जोड्नु भएको छ, म माथि गरिएको हिंसालाई जोड्नु भएको छ। मेरो योग्यता क्षमतामाथि प्रश्न उठाएको भए मैले चाहिँ के गर्थेँ त? मैले त्यसैको जवाब दिन्थेँ नि, होइन र?
योग्यता क्षमता कोही भएन अरे, ल मानौ, नभएका कोही आउनुभयो रे, उहाँको योगदानलाई, सानो योगदानलाई हेरेर यो मान्छे आवश्यक छ भन्ने लागेर आउनुभयो रे, ए उहाँहरूलाई पनि त्यसरी नै चाहिने गोरा पिडौला पिँडुला देखाएर ल्यायो भनेर भन्न मिल्छ कसैलाई? मिल्दैन नि ऋषिजी।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, नारीहरूको बारेमा टिका टिप्पणी गर्दाखेरि होइन तिग्राको कुरा गरिन्छ, साडीको कुरा गरिन्छ, टुपिसको कुरा गरिन्छ नि त, तपाईँले हेर्नु भएको छ नि त।
हाम्रो समाज कता जाँदैछ? विकृतपूर्ण समाज निर्माण हुँदैछ। त्यसकारणले यसलाई नियन्त्रण, यसलाई नियमन गर्ने हरेक व्यक्तिको कर्तव्य हो ऋषिजी, होइन? तपाईँको कर्तव्य हो, हरेक व्यक्तिको, हरेक नागरिकको कर्तव्य हो। कानुनको पालना गर्नु पर्यो। संविधानले आज धेरै परिवर्तन भएको छ नि। जब संविधान आयो, संविधानले जब धेरै कुराहरू प्रत्याभूत गर्यो, नारी अधिकारका कुराहरू प्रत्याभूत गर्यो, आज हामीले सौभाग्यवश राष्ट्रपति पाएका छौँ, होइन? हामीले कि उपराष्ट्रपति कि राष्ट्रपति महिला बनाउनै पर्ने हाम्रो संविधानमा उल्लेख छ। 33% महिलाको सहभागितालाई सुनिश्चित गरेका छौँ। त्यति मात्र होइन, हाम्रो अहिले हाम्रो छोरीहरू मात्र जन्मेपछि पनि एउटा छोरी भयो भने पनि बाबुआमालाई चाहिने सन्तोष छ। एउटै छोरीमा सन्तोष मानेर छोरा जन्माऊ भन्ने भावना छैन, होइन? एउटै दुइटै छोरी भयो भने पनि सन्तोष छ। हेर्नुहोस् है, आज छोरी बाबुको किरिया बसिराखेकी छे। हरेक बाबुआमाले चाहिने, बाउले पनि आमाले पनि छोरीहरूलाई स्कुल पठाइरहेका छन्। स्कुलमा एउटा शिक्षिका चाहिन्छ, वडामा एउटा वडा सदस्य महिला चाहिन्छ, एउटा दलित महिला चाहिन्छ। 21औं शताब्दीमा आइसकेको आजको अवस्थामा एउटा राष्ट्रिय सभाको सांसद जसलाई आफैले अनुमोदन गरेर नाम पठाइएको हो र आज उसले काम गरिरहेकी छे आफ्नै पार्टीमा भन्दाखेरि त्यो स्तरको नेताले आज यति साह्रो कम्युनिस्ट पार्टीको नेताको कुरा गर्दैछु म, जोसँग चेतना छ, जोसँग साहित्य छ, जोसँग जो सांस्कृतिक अभियानमा लागेको छ, जसले नेतृत्व गरेको छ, जसलाई जनताले जिताएर पठाएका हुन्, जो आफै पत्रकार हुनुहुन्छ, त्यस्तो व्यक्तिले यसो भनिरहँदाखेरि तपाईँलाई कतै चित्त दुखेन?
तपाईँको चित्त दुखी दुखेन?
धेरै दुख्यो,
तपाईँ रुनु पनि भयो अरे होइन? मैले पाएको सूचना सही हो? आज खुलासा गर्नुहोस्।
रोएँ डेफिनेटली। मैले बुवालाई भन्दै गर्दा रोएँ।
तपाईँको आँखाबाट आँसु आयो। तपाईँ अविवाहित बस्नु नै दोष हो त यो?
हाम्रो समाजमा यो चाहिँ हो, महिलाको विषयमा चाहिँ हरेक कुरा हेरिन्छ। यो अविवाहित किन छ, त्यसमा पनि अपहेलना गरिन्छ। सिङ्गल किन छ, यो किन डिभोर्सी भई। हरेक एकल महिला होस्, चाहे अविवाहिता होस्, चाहे चाहिने छुटपत्र गरेर बसेको स्वतन्त्रतापूर्वक आफ्नो जीवनयापन गर्न चाहने महिला होस्, चाहे ऊ इन्डिपेन्डेन्ट महिला होस्, हरेक तरहले चाहिँ महिलाको त्यो त्यसरी महिलालाई अपहेलना गर्ने, ती महिलाहरूमाथि मात्रै आक्रमण गर्ने, हमला गर्ने, हिंसाको भावनाहरू उनीहरूप्रति लक्षित गर्ने, यो चाहिँ हाम्रो समाजमा त्यो देखिएको छ विगतदेखि अहिलेसम्म।
त्यसो भए महिलाहरूले विवाह नै गर्नुपर्छ भन्ने सन्देश पनि तपाईँ दिन चाहनुहुन्छ आजको दिनमा? अविवाहित नबस्नुहोस् भनेर भन्न सक्नुहुन्छ?
पर्दैन, पर्दैन, लड्नुहोस् आफ्नो अधिकारको लागि, आफ्नो अधिकारको लागि। विवाह गरेको पनि राम्रो, विवाह नगरेर आफ्नो जीवन बिताउन चाहनुहुन्छ भने पनि तपाईँको लक्ष्य के हो, तपाईँको उद्देश्य के हो, तपाईँलाई
तपाईँले विवाह गरेको भए यो अवस्था आउँथेन नि त, तपाईँमाथि आक्रमण नहुन पनि सक्थ्यो होला नि त।
कहिले पनि ए मलाई यो आक्रमण हुँदैन थियो भनेर मैले विवाह नगरेको कारणले मलाई आज आक्रमण हुने, ए त्यसो भए महिलाले चाहिँ नि स्वतन्त्रतापूर्वक आफ्नो जीवन बाँच्न पाउने अधिकार छैन, विवाह गर्नुपर्ने, अरूले आक्षेप लाउँछन् भनेर, यो त अन्यायपूर्ण कुरा भयो ऋषिजी। आजको छोरीलाई, 21औं शताब्दीको छोरीसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ, महिलासँग कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यस कारणले
म महिलालाई धेरै सम्मान गर्ने मान्छे हो कोमल ओलीजी।
अवश्य पनि तपाईँले महिलालाई धेरै सम्मान गर्नुहुन्छ होइन, मैले बुझेकी छु। तर पनि ऋषिजी, आज हाम्रो छोरीहरूले जुन अवस्थाबाट गुज्रिरहनु परेको छ, मान्छेहरूलाई चाहिँ मलाई कतिजनाले भनिसके तिमी यस्तो राजनीति, सबैले फोहोरी फोहोरी भन्थे मेरो साथीहरूले मलाई हिजो अस्तिदेखि भनिरहनु भएको छ, फोहोरी फोहोरी भन्थ्यो, तिमीले होइन यो त सुन्दर स्वर्ग जस्तो छ, एउटा यस्तो फुलबारी हो भन्थ्यो, फोहोरी खेल रहेछ मेरो साथीहरूले।
त्यसो राजनीति भनेको फोहोरी खेल रहेछ होइन?
उनीहरू अब राजनीतिमा उनीहरू राजनीतिमा आउने भन्दाखेरि कुरा गर्दाखेरि पनि उनीहरूले हिजो अस्तिबाट तिमीलाई नजाऊ भनेको त हो नि, यस्तो फोहोरी राजनीतिमा तिमी गएको, अब त्यस्तो खालको राजनीतिलाई हेर्ने दृष्टिकोण हेर्नुहोस् त, एउटा व्यक्तिको अभिव्यक्तिले गर्दाखेरि यत्रो राजनीति, यत्रो माओनीति माथि चाहिँ आज देश निर्माण गर्ने यही होइन र?
यो देशको महिलाहरूको लागि चाहिँ हामी स्याल्युट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। प्राइम टाइम टेलिभिजन, म ऋषि धमला, तपाईँप्रति मेरो सद्भाव छ,
धन्यवाद,
समर्थन छ
धन्यवाद, धन्यवाद ऋषिजी।
र महिलाहरूले यो देशको लागि नेतृत्व गर्नको लागि खेलेको भूमिकाको म स्याल्युट गर्न चाहन्छु।
अवश्य पनि
हरेक राजनीति आन्दोलनमा महिलाहरूको भूमिका छ।
एकदमै छ,
7 सालदेखि अहिलेसम्म धेरै महिलाहरू जेल नेल गरेका पनि छन्।
म उहाँहरूलाई नमन गर्न चाहन्छु, त्यस्तो हो, त्यो हो ऋषिजी। तर राजनीतिमा आउने मान्छेहरूले जेल जीवन बिताएकै हुनुपर्छ भन्ने पनि छैन नि, मान्छे मारेकै हुनुपर्छ भन्ने पनि छैन नि, अन्य क्षेत्रमा पनि त सेवा गरेको हुन्छ। नेपाल कम्युनिस्ट पार्टीमा पो हामी कम्युनिस्ट पार्टीका 12-13 लाख कार्यकर्ता छौँ, तर यो देशमा 2 करोड नेपाली जनता पनि त छन् नि।
आज तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ हो?
नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यू हो। केपी शर्मा ओलीज्यूको पक्षमा छु, रहन्छु।
त्यसमा एउटा गीत गाउनुहोस्। तपाईँहरूले केपी शर्मा ओलीको बारेमा गीत लेख्नु भएको छ नि, बाहिर आएको छ नि चुनावको बारेमा, केपी शर्मा ओलीको बारेमा त्यो गीत गाउनु जाँदा जाँदै आज सन्देश दिनुहोस् कोमल ओलीजी।
तपाईँ
कोमलजी के भयो?
सम्झिँदैछु। तिमी केवल व्यक्ति होइनौ विचारको खानी, युवा वृद्ध सम्मान गर्छन् राजनेता मानी। तिमी केवल व्यक्ति होइनौ विचारको खानी, युवा वृद्ध सम्मान गर्छन् राजनेता मानी। फेरि पनि फेरि पनि ल्याउनु पर्छ केपी ओलीलाई, देशको लागि आज अनि चाहियो भोलिलाई। फेरि पनि ल्याउनु पर्छ केपी ओलीलाई, देशको लागि आज अनि चाहियो भोलिलाई, देशको लागि आज अनि चाहियो भोलिलाई। मेरो नेता, म उहाँको चेली पनि हुँ, तपाईँलाई गर्वका साथ भन्छु है। म सम्मान्यज्यू भने तापनि म उहाँको चेली हुँ। मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। यो देशको समृद्धि चाहने र प्रत्येक नेपालीको सुख चाहने नेताप्रति सम्मान गरेर यो गीत गाएकी हुँ। आज तपाईँले भनिहाल्नुभयो र मैले अरू गीत केही उठाएको भए मैले गाउने थिइनँ। आज म बडो तनावमा छु ऋषिजी, तर मेरो नेताको बारेमा तपाईँले जुन भन्नुभयो मैले नाइ भन्न सकिनँ, किनभने त्यो नेता जो नेताको कार्यकर्ता हुनुमा मलाई गर्व लाग्छ।
Thank you so much Komal Oliji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
नमस्कार।